नायिका पूजा शर्मा साँच्चीकैको डराएकै हुन् त? आखिर किन उनले आफ्नो फिल्म दानवी फिल्मको डेट पछि सारिन् त? पूजा सार्की फर्की फर्की र दानवी मुभी जेठ 10 गते आउने भएका थिए, तर नायिका पूजा शर्माले आफ्नो फिल्म दानवीको डेट सारेकी छिन्। आखिर किन? सम्पूर्ण जानकारी आजको यो भिडियोमा। So let's start the video. So guys, नायिका पूजा शर्माले कुनै पनि कलाकारहरूसँग इगो नभएको बताएकी छिन्। आफ्नो जन्मदिन मनाउने क्रममा सोमबार पूजा शर्माले आफूले इगोमा आएर नेपाली फिल्म दानवीको प्रदर्शन मिति तय नगरेको बताएकी छिन्। उनले भनिन्, मैले बुद्ध भगवानको पूजा गरेर नै दानवीको छायाङ्कन सुरु गरेको थिएँ, यसैले रिलिज पनि बुद्ध जयन्तीकै दिनमा गर्ने योजना बनाएका थियौँ, तर अर्को फिल्म पनि आएपछि फिल्मलाई जुदाएर निर्मातालाई कमजोर बनाउन मन लागेन, यसैले हामीले फिल्मको प्रदर्शन मिति सार्ने निर्णय गरेका छौँ।
रिजन चाहिँ के भन्छु भने मैले बुद्ध जयन्तीको दिनमा रिलिज गर्नु, किन मैले बुद्धको फर्स्ट पूजा गरेर नै मैले दानवी सुरु गरेको थिएँ नि त। खास त्यो इन्टेन्सनले चाहिँ मैले खास त्यो जेठ 10 गते गएको, तर मान्छेहरूले चाहिँ यति धेरै न्युजहरू।
यस्तै पूजा शर्माले फिल्म जुदाउन भन्दा पनि दर्शकहरूको लागि फिल्म बनाउनु पर्ने बताएकी छिन्। उनी भन्छन्, फिल्म त दर्शकहरूको लागि बनाउने हो नि, धेरैभन्दा धेरै दर्शक समीक्षक फिल्म पुगोस् भन्ने चाहना हुन्छ, यसैले हामीले धेरैभन्दा धेरै समक्ष फिल्म पुर्याउनका लागि नै नयाँ मितिमा फिल्म रिलिज गर्ने निर्णय गरेका हौं। अब मेरो अनमोल केसीसँग कुनै पनि इगो छैन, मानिसको भित्री कारण बुझ्न आवश्यक हुन्छ, यसैले भित्री कुरा नबुझी झुटो कुरा नफैलाउन आग्रह गर्न चाहन्छु। पूजाले फिल्म रामायणबाट नायक पौल शाहले दर्शकहरूलाई छक्क पार्ने पनि तर्क गरेकी छिन्। उनले भनिन्, रामायण जस्तो फिल्म पनि बन्दो रहेछ भनेर दर्शकहरूले भन्नुपर्ने बाध्य हुनेछन्। पौल शाहले निकै राम्रो काम गरिरहेका छन्, यो फिल्मबाट म निकै आशावादी पनि छु भनेर उनले भनेकी छिन्। यस्तै सुदर्शन थापाको निर्देशनमा तयार भइरहेको यो फिल्म रामायणमा पूजा शर्माको लगानी रहेको छ। यो फिल्म भने भदौको 21 गतेबाट रिलिजमा आउँदैछ। पक्कै पनि हामीले हाम्रो नेपाली फिल्महरू जुदाएको पक्कै राम्रो होइन, त्यसैले अब हामीले जेठ 10 गते भने पौल शाह, आर्यन सिग्देल र प्रदीप खड्काको पूजा सार्की र अर्कोतर्फ अनमोल केसी अभिनीत फर्की फर्की दुईवटा मुभी हेर्न पाउने हुनेछौँ। सो गाइस, तपाईँहरूलाई के लाग्छ, तपाईँहरू कुन मुभी हेर्नको लागि निकै एक्साइटेड हुनुहुन्छ त? पक्कै पनि आफ्नो एक्साइटमेन्टलाई तल कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट भिडियोमा फेरि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय Nepal, take care and good bye.